मूल्यवृद्धि हामीले आशा गरेको सीमाभित्र राख्न अलिकति कठिनै छ र आउने वर्षमा पनि यो अलिकति दबावमूलकै देखिन्छ। यस पछाडिको मेन कारण चाहिँ अन्तर्राष्ट्रिय कारण चाहिँ यो रुस र युक्रेन बिचको युद्धले सप्लाई चेनमा ठुलो प्रभाव पारेको छ। खास गरी यो इन्धनको सप्लाईमा र इन्धनको प्राइसमा धेरै बढोत्तरी भएको छ, जसको असर चाहिँ समग्र प्राइसमा मूल्य स्तरमा परेको छ, जसको फलस्वरूप यो मूल्यको अनुमान चाहिँ बढ्दै गएको छ र आगामी वर्षको आउटलुक पनि संसारभरि नै त्यसरी नै लिएको छ। विश्व अर्थतन्त्रमा जुन खालको मूल्यवृद्धि बढ्दै गइरहेछ, यसलाई एड्रेस गर्न विश्वका सबैजसो केन्द्रीय ब्याङ्कले एक एक किसिमका आफ्ना मौद्रिक नीतिहरूको कार्यदिशा चाहिँ अगाडि ल्याइरहेछन् र एकदम फ्रिक्वेन्टली पोलिसी एडजस्टमेन्टहरू गरिरहेको हामी पाउँछौँ। र त्यो एडजस्टमेन्टहरू चाहिँ धेरैजसो कसरी गाइडेड छ त भन्दाखेरि मूल्यवृद्धिलाई एड्रेस गर्ने गरी अलिकति ब्याज दर चाहिँ बढाउने अर्थात् पोलिसी रेटहरू बढाउने र मूल्यलाई कन्टेन गर्ने पोलिसीहरू अधिकांश मुलुकहरूले लिइरहेछन्। र कोभिडको बेलामा जे जस्तो रिल्याक्स अर्थात् अलिकति इजिङ मनिटरी पोलिसी लिइरहेको थिए, त्यो पोलिसीलाई एक्जिट गर्ने, त्यसबाट बाहिर आउने र मोपअप गर्ने पोलिसी चाहिँ अधिकांश केन्द्रीय ब्याङ्कहरूले लिइरहेछन्। यसको नेतृत्व नर्मल्ली विकसित मुलुकहरू जसले ठुलो भोलममा हिजो स्टिमुलस मोनिटरी पोलिसीहरू ल्याएको थिए, उनीहरू त्यसबाट बाहिर आएछन्, जसले गर्दा समग्र विश्वकै अर्थतन्त्रलाई चाहिँ एक खालको छुट्टै खालको प्रेसर पर्न गइरहेछ। नेपालको सन्दर्भमा आर्थिक वृद्धि दर मैले अघि पनि निवेदन गरेँ, केन्द्रीय तथ्याङ्क विभागले भर्खरै निकालेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 5.84%को आर्थिक वृद्धि दर हुने अनुमान गरिएको छ। मूल्य वृद्धिमा हामीलाई अलिकति चाप परेको छ। पेट्रोलियम पदार्थको मूल्य अत्यन्तै बढेर गएको छ, जुन चाहिँ मूल्य एज सच झन्डै 80%ले बढेको अवस्था हामी देख्छौँ, जसको असरस्वरूप समग्र मूल्य स्थितिमा चाप परेको छ। गत साल 2078 वैशाखमा 3.65% रहेको मूल्यवृद्धि यो साल वैशाख मसान्तमा 7.87% रहेको छ, जसको चाहिँ ट्रेन्ड अहिलेसम्मको ट्रेन्ड उँधो जाने हामी देखिरहेको छैनौँ विभिन्न कारणहरूले। 7.87% एनुअल बेसिसमा भए पनि वैशाखकै डेटा चाहिँ हामीले साउन 1देखि कम्पेयर गऱ्यौँ भने त्यो चाहिँ 5.84%ले वृद्धि भएको हामी पाउँछौँ।